सम्पूर्ण भक्तहरूमा राधे राधे। आज धेरैवटा प्रश्नको उत्तर एउटै भिडियोमा लिएर आएको छु। सन्दर्भ छ ऋषि तर्पणी, जनै पूर्णिमा, रक्षाबन्धनको दिन के गर्ने के नगर्ने, जनै नलगाए के हुन्छ, जनै नलगाइकन गरेको कर्मको फल के हुन्छ, अनि रक्षाबन्धनको दिन महिलाहरूले दाहिने हातमा रक्षाबन्धन बाँध्ने कि देब्रे हातमा बाँध्ने, दिसा पिसाब जाँदाखेरि जनै यता बाँध्ने कि यता बाँध्ने, अथवा जनै कानमा राखिएन भने के हुन्छ, जनै कानमा राख्नाले के हुन्छ, पति पत्नी मैथुनावस्थामा जनै अशुद्ध हुन्छ या हुँदैन, कति दिनमा जनै फेर्नुपर्छ, कुन मन्त्रले जनै लगाउने, ब्राह्मण क्षत्रिय वैश्य शूद्र लगायत सबैले कति वर्षको उमेरमा यज्ञोपवीत अथवा जनै संस्कार गर्नै पर्छ, र यी लगायत थुप्रै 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 प्रश्नहरूको उत्तर यो भिडियोमा म लिएर आएको छु। जनै पूर्णिमाको दिन के गर्ने के नगर्ने, ऋषि तर्पण किन भनियो, यो ऋषि कर्म किन गर्नुपर्दछ, सबभन्दा पहिले चाडबाडहरूमा ऋषि कर्म नै किन आयो, यावत थुप्रै प्रश्नको उत्तर यो भिडियोमा म लिएर आएको छु। र अर्को भिडियोको लागि यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। अर्को भिडियो रहनेछ अब तीजको व्रत किन बसिन्छ, तीजको व्रत कसरी बस्ने, सोह्र श्राद्धमा के गर्ने के नगर्ने, सोह्र श्राद्धमा कसरी श्राद्धादि कर्म गर्नुपर्दछ, यावत कुनै पनि विषयमा यदि प्रश्न छन् भने यसै भिडियोमा यहाँहरूले कमेन्ट गर्नुहोला। प्रथमतः स्वागत गर्न चाहन्छु म ईश्वर कृष्ण। निरन्तर यहाँहरूले हामीलाई खुब स्नेह गर्नुभएको छ, बहुत माया गर्नुभएको छ। यतिखेर त धेरै भक्तहरूले सब्सक्राइब पनि ठुलो सङ्ख्यामा निरन्तर सब्सक्राइब बढिरहेको छ हाम्रो युट्युबमा, र धेरै भक्तहरूले लाइक गर्ने कमेन्ट गर्ने गर्नुभएको छ। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको स्नेह, यहाँहरूको आशीर्वाद निरन्तर प्राप्त भइरहोस्। एक एक कमेन्ट पनि, एक एक लाइक पनि हाम्रो लागि अत्यन्त उत्साह बढाउनेवाला छन्। यसपटक श्रावणी पूर्णिमा यानि कि रक्षाबन्धन परेको छ श्रावणको 24 गते। तदनुसार अगस्तको 9 गते यसपटक परेको छ ऋषि तर्पणी, र यसै दिन संस्कृत दिवस पनि परेको छ। जस्तो कि यहाँलाई म बताउन चाहेँ प्रिय भक्तहरू, संस्कृत दिवस पनि यसै दिन रहेको छ, जुन कि हामी सबैले बुझ्न सक्छौँ। शनिबार परेको हुनाले छुट्टी पनि परेको छ। धेरै भक्तहरूले, धेरै सज्जन वृन्दहरूले आफ्नो कर्म विधिवत रूपमा गर्नको लागि छुट्टी पनि रहेको छ। त प्रियजन, पञ्चाङ्ग अनुसार श्रावण शुक्ल पूर्णिमा तिथिलाई नै ऋषि तर्पणी अथवा रक्षाबन्धनको दिन भन्ने गरिन्छ। अब यो दिनको यति धेरै महत्त्व छ नि सज्जन। प्रथममा ऋषि कर्म नगरिकन देव ऋण, ऋषि ऋण, पितृ ऋण, यी हामी सबैलाई जन्मसिद्ध ऋणहरू प्राप्त भएका हुन्छन्। ऋषिको ऋण हामीले वेद प्राप्त गरेका छौँ, पुराण प्राप्त गरेका छौँ, शास्त्र आदि प्राप्त गरेका छौँ यो ऋषिको माध्यमबाट। त्यसैले ऋषिको ऋणबाट मुक्त नभइकन हामी कहिले पनि सफल र समृद्ध बन्न सक्दैनौँ, शान्त बन्न सक्दैनौँ, सुशील बन्न सक्दैनौँ। यसको लागि ऋषिको ऋण तिर्नु आवश्यक छ। प्रारम्भमा सबभन्दा पहिला ऋषिको ऋण, त्यसपछि सुरु हुन्छ सोह्र श्राद्ध, अनि पितृको ऋण। हेर्नुहोस् है, सुरुमा ऋषिको ऋण तिर्ने, अनि सोह्र श्राद्ध सुरु हुन्छ पितृको ऋण तिर्ने, अनि देवी कर्म नवरात्र प्रारम्भ हुन्छ, देवदेवी कर्म प्रारम्भ हुन्छ, शक्तिको उपासना गर्ने। सुरुमा ऋषि, अनि पितृ, अनि शक्ति देवीको उपासना, अनि बल्ल अन्य कर्महरू प्रारम्भ हुने गर्छ। क्रमशः हेऱ्यो भने पनि ऋषि तर्पणी भयो, अनि बल्ल भगवानको उत्सव जन्माष्टमी पनि आउने गर्दछ। त्यसैले क्रमशः यसरी ऋषिकर्म, देवकर्म, पितृकर्म गर्दै गर्दै क्रमशः हामी सबै ऋणबाट मुक्त हुनुपर्छ। आज म यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण यो भिडियो रहेको छ, बहुतै महत्त्वपूर्ण भिडियो छ, यहाँहरूकै लागि यो भिडियो बनाएको। अन्तिमसम्म सुन्नुहोला, काम लाग्छ। यहाँहरूले कम्तीमा आफूले बुझेर आफ्ना छोराछोरीलाई यो कुरा बुझाइदिनुपर्छ, किनभने यदि हामीले सुनेनौँ, हामीले जानेनौँ भने हाम्रा छोराछोरीमा यो संस्कार जाँदैन। रक्षाबन्धन किन बाँध्ने, जनै किन लगाउने, टीका किन लगाउने, शिखा किन पाल्ने, गायत्री किन जप्ने, यावत प्रश्नहरू थुप्रै बच्चाहरूले गर्छन्, जुन उत्तर यहाँहरूलाई दिन गाह्रो पनि भइरहेको हुन्छ। आउनुहोस् आज जनैको विषयमा, रक्षाबन्धनको विषयमा, ऋषि तर्पणको विषयमा हामीले चर्चा गरिरहेका छौँ।
प्राचीन कालमा आजबाट नै गुरुहरूले वेद मन्त्र पढाउन प्रारम्भ गर्ने गर्नुहुन्थ्यो। ऋषि तर्पण गरेर विशुद्ध रूपमा यज्ञोपवीत गरेर जनै शुद्ध लगाएर वेद मन्त्र प्रारम्भ गर्ने दिन पनि आज नै हो भन्ने प्रचलन रहेको छ। र अब प्रश्न उठ्छ, ब्राह्मण, क्षत्रिय, वैश्यले कति कति वर्षमा यज्ञोपवीत गर्नुपर्छ, जनै गर्नुपर्छ? भनिएको छ ब्राह्मणले 7 वर्ष पुगेर 9 वर्षको बिचमा जनै गरिसक्नुपर्छ। मलाई मेरो पिताजीले 7 वर्षको उमेरमा यज्ञोपवीत गरेर अनि गुरुकुल छोड्नु भएको थियो, 7 वर्षको उमेरमा। शास्त्रको नियम यही नै हो, 7 वर्षदेखि 9 वर्षसम्म ब्राह्मण, 9देखि 12सम्म क्षत्रिय, 12देखि 18सम्म वैश्य। यस्ता नियम शास्त्रमा पाइन्छ। आजभोलि त के हुन्छ भने विवाह गर्ने बेला भयो अनि बल्ल व्रतबन्ध गर्ने, अनि सँगसँगै विवाह र व्रतबन्ध सँगै गर्ने, यसले कुनै औचित्य राख्दैन। सनातन धर्मले हाम्रा ऋषिहरूले गरेको तपस्या, त्याग, त्यो ऊर्जा हामीलाई प्राप्त होस्, यसको लागि नियम त गर्नु पर्यो नि। समयमै जनै यज्ञोपवीत संस्कार गरिदिने र गायत्री मन्त्र निरन्तर जप्नुपर्छ। यज्ञोपवीत संस्कार गरेपछि गायत्री मन्त्र जप गरिएन भने त्यसको खासै औचित्य रहँदैन। सधैँ गायत्री मन्त्र जप गर्ने, गुरु मन्त्र जप गर्ने, नाम मन्त्र जप गर्ने अवश्यमेव गर्नुपर्दछ। जनैलाई यज्ञोपवीत, ब्रह्मसूत्र, यज्ञसूत्र, यज्ञोपवीत आदि नामले स्मृति गरिन्छ अथवा ती नाम जनैका रहेका छन्। र जनै लगाउने बेलामा चाहिँ कुन मन्त्र पढ्नुपर्छ त मन्त्र त हामीलाई थाहा हुँदैन, कतिपयले याद पनि हुँदैन। त्यस कारणले हात जोड्ने, ऋषिहरू स्मृति गर्ने, हे ऋषिगण, यहाँहरूको तपस्याको ऊर्जा, यहाँहरूको तपोबलको ऊर्जा हामीलाई पनि प्राप्त होस् भन्ने भावनाको साथमा ढोगेर जनैमा जुन रक्षा गाँठो हुन्छ हैन, मन्त्रपूर्वक सिद्ध गरिएको जुन जनैलाई बाँधिएको सूत्र हुन्छ त्यसमा ढोग्दै अनि मन्त्र पढ्दै धारण गर्ने। यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्नं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यसरी त्यो सूत्रमा ढोगेर यज्ञोपवीतको शिखा बाँधिएको हुन्छ, त्यो शिखामा ढोगेर यसलाई धारण गर्नुपर्दछ। र जनै कहिले त्याग्ने, परिवर्तन कहिले गर्ने, यसका पनि नियम छन्। कतिपय मत अनुसार 35 दिन भएपछि जनै स्वतः परिवर्तन गर्नुपर्छ भन्ने पनि मान्यता रहेको छ। जुठा पर्दा, सूतक पर्दा चाहिँ जनै फेर्नुपर्छ। यदि हामी मलामी गयौँ भने, सागर गयौँ भने पनि जनै अवश्यमेव परिवर्तन गर्नुपर्छ। जनै परिवर्तन गर्ने बेलामा पनि मन्त्र बताइएको छ, एतावत् दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् तत्परित्यागो गच्छसूत्र यथाशकम इत्यादि मन्त्रद्वारा परित्याग गर्ने पनि विधि यहाँ बताइएको छ, शास्त्रमा वर्णन गरिएको छ। त्यसकारणले प्रिय सज्जन, यो जनै पूर्णिमा बहुतै पावन दिन हो। अब प्रश्न उठ्छ, रक्षाबन्धन जुन छ महिलाले कुन हातमा बाँध्ने र पुरुषले कुन हातमा बाँध्ने? महिलाहरूले देब्रे हातमा बाँध्ने, पुरुषले दाहिने हातमा बाँध्ने भन्ने चलन चाहिँ छ। तर त्यो चलन मात्र, शास्त्रको कुनै नियम छैन। त्यो केवल चलन आएको चलन हो। यहाँहरू घरमा जे चलन छ, गाउँमा जे चलन छ, तदनुसार यहाँहरूले धारण गर्न मिल्छ। खास शास्त्रको अनुसार त्यस्तो कुनै नियम छैन। दाहिने हातमै बाँध्दा अति उत्तम जस्तो लाग्छ मलाई चाहिँ, किनभने शुद्ध सूत्र हो, यसलाई दाहिने हातमा धारण गर्नुपर्छ। अब प्रश्न छ, जनै एउटा लगाउने कि दुईटा लगाउने? हामी नेपालमा चाहिँ के छ भने यज्ञोपवीत युगल नै लगाउने चलन छ। भारतमा कतिपय ठाउँहरूमा विवाहभन्दा पहिले एउटा मात्र यानि कि 3 सरे जनै लगाउने चलन छ। शास्त्रले के भन्छ भने दुईवटै जनै यानि कि 6 सरे जनै लगाउनुपर्छ यज्ञोपवीत भएपछि भन्ने यहाँ प्रमाण शास्त्रमा पाइन्छन्। यज्ञोपवीते द्वे धार्ये स्तोत्रे स्मार्ते च कर्मणि तृतीयम उत्तरीयार्थम वस्त्राभावे चतुर्थकम। यदि उत्तरीय वस्त्र छैन भने तीनटा पनि जनै लगाउन मिल्छ। वस्त्र अभाव छ भने जनैलाई बढाएर पनि शुद्धि गर्न मिल्छ अथवा वस्त्रकै ठाउँमा जनै पनि लगाउन मिल्छ भन्ने शास्त्रको प्रमाण भेटियो। अब प्रश्न उठ्छ, जनै नलगाउने व्यक्तिलाई के हुन्छ? यज्ञोपवीत भयो, ब्राह्मण क्षत्रिय वैश्य जे परम्परामा छौँ, तर जनै लगाएका छैनौँ भने दोष के लाग्छ, त्यो पनि ध्यान दिनुपर्छ। बिना यज्ञोपवीतेन त्वयं यः पिबति द्विजः उपवासेन चैकेन पञ्चगव्येन शुध्यति। बिना यज्ञोपवीतेन विष्णुर् वीणमूत्रोत्सर्गकृत यदि उपवासद्वयं कृत्वा दानैर् होमैस्तु शुध्यति। ल, जनै शरीरमा छैन र कुनै कर्म गरियो भने त्यो कर्म फल हुँदैन। पानी पियो भने पनि व्रत बस्नुपर्छ, व्रत बसेर पञ्चगव्य लिने र अनि बल्ल शुद्ध भइन्छ। कुरा बुझ्नुभयो? जनै लगाएको छैन, पानी खायो भने त्यसको पनि दोष लाग्छ, अपराध लाग्छ। उपवास बसेर प्रायश्चित गर्नुपर्छ।
यदि जनै नलगाइकन दिसा पिसाब गरिन्छ भने 2 दिन उपवास बसेर अनि त्यसको प्रायश्चित्त गर्नुपर्छ, त्यसको दोष लाग्छ। अब यहाँ वर्षौँसम्म जनै निकालेर फालेकाहरूको लागि त वर्षौँ व्रत बस्नुपर्ने जस्तो देखियो। त्यस कारणले कहिल्यै पनि जनै सूत्र चाहिँ छोड्नु हुँदैन ब्राह्मणले, ठुलो दोष लाग्छ, अपराध लाग्छ। सूतके मृतके चैव गते मास चतुष्टये नवयज्ञोपवीतानि धृत्वा जीर्णानि संत्यजेत। सूतक पर्यो भने, मृतक पर्यो भने र 4 महिना बतायो यहाँ चाहिँ नियमले 4 महिनामा चाहिँ अनिवार्य परिवर्तन गर्नु भनेर बतायो। कतिपय ठाउँमा 35 दिनमा परिवर्तन गर्नुपर्छ भनी भनेको सुनिन्छ। त जनै नलगाइकन गरेको काम, गरेको दान, गरेको कर्म, सत्कर्म, पुण्यकर्म कुनै पनि फलदायी हुँदैन। त्यसकारणले कहिल्यै पनि जनैलाई परित्याग गर्न हुँदैन, यसरी शास्त्रले बताएको छ। अब रक्षाबन्धन बाँध्दाखेरि कसरी बाँध्ने, यो कुरा पनि ध्यान दिएर सुन्नुहोस्। अत्यन्त नियम छ। कदाचित मन्त्र नपढिकन रक्षाबन्धन बाँधियो भने त्यो डोरो मात्र हो, त्यसले कुनै रक्षा गर्दैन। मन्त्र पढ्नुपर्छ। येन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबध्नामि रक्ष माचल माचल, यी मन्त्र छन्। अथवा नारायण कवच, सबभन्दा राम्रो चाहिँ नारायण कवच पढ्दै रक्षाबन्धन बाँधियो भने जहिलेसम्म त्यो रक्षासूत्र रहन्छ तहिलेसम्म भगवान श्री नारायणले हामीलाई रक्षा गर्नुहुन्छ। हरेर्विदध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्म पतगेन्द्र पृष्ठे दरारी चर्म सुगदेश चाप पाषाण दानोष्ट गुणोष्ट इत्यादि मन्त्रहरूद्वारा मन्त्र पढ्दै रक्षाबन्धन बाँध्नु पर्दछ। नारायण कवच पढेर यदि रक्षा कसैले बाँधिदिन्छ भने त्यो रक्षा हातमा रहन्जेलसम्म रक्षा गर्ने कवच माने हरेक परिस्थितिमा बचाउने काम भगवानले गर्नुहुन्छ इत्यादि शास्त्रका मत रहेका छन्। त यहाँहरू सबैले पनि पक्कै पनि धेरै प्रश्नको उत्तर पाउनुभयो होला। यदि यहाँहरूको मनमा कुनै पनि प्रश्न छन् भने, जिज्ञासाहरू छन् भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी सबैलाई रक्षाबन्धन, जनै पूर्णिमा, ऋषि तर्पणीको अनन्त अनन्त शुभकामना। अन्तिम समय हेर्नुभयो, साथ दिनुभयो, सबैलाई यो भिडियो सेयर गरौँ ताकि धेरै मान्छेहरूलाई यो सूचना प्राप्त होस्। यहाँहरूको एक एक सेयरले पनि धेरै मान्छेहरूलाई यो सूचना पुग्नमा सहयोग पुग्दछ। निरन्तर हामीलाई हेर्नुभएको छ, धेरै भक्तहरूले लगातार युट्युबलाई सब्सक्राइब पनि गर्नुभएको छ, लगातार कमेन्ट पनि गर्नुभएको छ, लाइक गर्नुभएको छ। सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो भिडियोबाट म बिदा हुन्छु। फेरि अर्को भिडियोको बिचमा हाम्रो भेट हुनेछ। आजको लागि राधे राधे।